मेरो कार्यकाल 5.5 महिना हुँदैछ। कार्यकाल अनुसारको म खुसी छैनौँ। खुसी किन छैनौँ भन्दाखेरि हामीले सोचे अनुसारको गर्न जुन किसिमको उत्साह, जोस, जागर गरेर काम गर्नमा आएको थियो, त्यो जोस जागर अझ पनि छ। तर विभिन्न कारणले, हाम्रो विकास ऐनको कारणले, अन्य नियमावलीको कारणले केही कुराहरू सोचे अनुसारको प्रतिफल दिन सकेको छैन। र अहिले मेरो कार्यकाल अहिले 5 महिनाको, 5.5 महिनाको खेलकुदमा राम्रो भएको हो, धेरै प्रतियोगिताहरू राम्रो भएको हो, पुरस्कार पनि राम्रो जितेको हो, जनताले पनि खुसी छ। तर आत्माले मैले जति गर्नुपर्ने हो हैन, मैले जुन किसिमको आफ्नो भिजन छ, जुन किसिमको आफ्नो गर्ने अठोट छ, त्यसअनुसार मैले प्रतिफल ल्याउन सकेका छैनौँ। तर बाहिर हेर्दाखेरि, मार्केटमा हेर्दाखेरि मेरै टाइममा राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कारहरू जितेको छ, ओलम्पिक जितेको छ, एसियन गेमको नेपालको इतिहासमा एसिया गेमको रजत जित्ने पहिलोपल्ट हो। त्यस्तै गरेर महिला फुटबल भयो, भलिबल भयो अथवा एनपिएल गेमहरू भयो, त्यो मेरो कार्यकालमा उत्कृष्ट काम छ। तर त्यो काम हुँदा हुँदै पनि मैले अझ पनि राम्रो काम, प्रशासनिक कामहरू अप टु डेट गर्ने कामहरू, रेगुलरको अप टु डेट गर्ने कामहरूमा टाइममै हुनुपर्नेमा त्यो टाइममा गर्न सकिरहेको छैन। आजैको आजै गर्ने कामहरू समय भएको छ, त्यसमा कमी भएको छ, त्यसलाई सुधार्दै यसलाई सुधार्ने कोसिसमा गरिरहेको छ। हामीले ऐन कानुनले पनि गरेको छ, बजेटले पनि गरेको छ हैन। हामीले चाहेको बजेटहरू सोचे ठाउँमा दिन सकेका छैनौँ, बनाउने कुराहरू हामीले गर्न सकेका छैनौँ हैन। बजेटको कार्यान्वयन पक्षमा हामीले जताभावी छडेर राखिराखेको छ, त्यसलाई हामीले राम्रो गर्न सकेका छैनौँ। बजेट छुट्याएको छ, डिपिआर भएको हुँदैन, इआई भएको हुँदैन, त्यो इआई गर्ने टाइम लाग्दो रहेछ हैन, डिपिआर गर्ने टाइम, त्यो त बजेट छुट्याउनुभन्दा पहिले त डिपिआरको लागि बजेट छुट्याउनु पर्थ्यो हैन, इआईको लागि बजेट छुट्याउनु पर्थ्यो। त्यो नगरिकन बजेट छुट्याइदिने, बजेट छुट्याउने, त्यसपछि इआई गर्न लगाउने, त्यसपछि हाम्रो लङ प्लान देखेन। भौतिक पूर्वाधारको लामो प्लानमा हामी 5 वर्षमा कहाँ जान्छौँ खेलकुदमा, 10 वर्षमा कुन ठाउँमा पुग्छौँ, 25 वर्षमा कुन ठाउँमा पुग्छु भने हाम्रो यो लङ प्लान देखेन। एउटा डे बाई डेको प्लानहरूबाट अहिलेसम्म मैले सरस्वती हेर्दाखेरि वार्षिक बहुवर्षीय योजना एउटा पनि छैन। अब बहुवर्षीय योजना नभएपछि मन्त्री चेन्ज भयो, कार्यक्रम चेन्ज हुन्छ। त्यस कारणले सबभन्दा ठुलो समस्या भनेको कुनै पनि रङशाला बनोस्, कभर हल बनोस्, क्रिकेटको रङशाला बनोस्, त्यो त कन्टिन्युटी हुनुपर्थ्यो नि। अनि कुनै पनि बहुवर्षीय योजना नभएको हुनाले हरेक ठाउँमा अधुरा कामहरू प्रशस्त छ र हामीसँग खर्बौँको रुपियाँको जग्गाहरू छ, भौतिक पूर्वाधारहरू छ, लगानी भएको छ र कतिले अरूले खाइराखेको छ, त्यसलाई पनि मोनिटरिङ गर्न सकेका छैनौँ। त्यस कारणले हामी सोचे अनुसारको जुन बहुवर्षीय योजना हुनुपर्थ्यो, 5 वर्षे प्लानिङ हुनुपर्थ्यो, 10 वर्षे योजना हुनुपर्थ्यो, त्यो हुन सकेको छैन। खेलाडीलाई यो यो काम गर्नुपर्छ है खेलाडीको लागि हैन, त्यो कुराहरूको अहिले छैन। त्यसलाई मैले अगाडि बढाइरहेको छु। हामीले यो वर्षमा यो गर्छु, 5 वर्षमा मैले एउटा प्लान भएर क्रिकेट रङशाला हामी यो तयार हुन्छ है 5 वर्षमा, हामी रङशाला फुटबल रङशाला यो तयार हुन्छ, कभर होल यो तयार हुन्छ, यो गेम हुन्छ भनेर हामी लागिरहेको छौँ यसमा। हाम्रो बिचौलियाको लागि म सुन्दैन कुरो, सबभन्दा कुराहरू बिचौलिया आउनेहरूको म कुरै सुन्दैन। सबभन्दा ठुलो बिचौलिया होला, को बिचौलिया मलाई थाहा पनि छैन, त्योसँग सरोकार पनि छैन मलाई। अनि एउटा कुरा त्यो छ। दोस्रो कुरा हेर्नुहोस्, राजनीतिक पार्टीहरूलाई, राजनीतिक पार्टी गठबन्धन हो, गठबन्धनमा साथीहरूको राय सल्लाह त लिनै पर्छ, गर्नै पर्छ, त्यसमा कुनै अप्ठ्यारो छैन हैन। सामान्य प्रधानमन्त्रीको राय सल्लाह नलिकन काम हुँदैन, सभापतिको राय सल्लाह नलिकन काम हुँदैन हैन। त्यो त राय सल्लाह त लिनै पर्यो हैन। पार्टी हो, पार्टी अन्तर्गतको राय सल्लाह नलिकन कुनै पनि काम त अगाडि बढ्नु, उहाँको पनि भिजनहरूको, उहाँको मिसन पनि हामीले आफ्नोसँग मिलाएर लिएर जान्छ, त्यस्तो दबावहरू कुनै छैन। हामीले दुई तिनवटा कुरा गरिरहेको छौँ अहिले।
हामीले सबभन्दा पहिले त नेपालमा संविधान छ, ल्यान्ड ल कानुन छ, खेलकुदको हाम्रो ऐन छ, विकास ऐन छ, हैन। त्यसपछि हाम्रो के अरे नियमावलीहरू छन्, निर्देशिकाहरू छन्। त्यसमा रहेर जसले हाम्रो सर्वोच्च अदालतको आदेश, पूर्णावेदलको आदेशलाई मध्यनजर गर्दै हामी धेरै कुराहरू प्रक्रिया अगाडि बढाएको छौँ, हैन, धेरै कुराहरू अगाडि बढाएको छौँ। हामी 3 दिने नोटिस जारी गरेका छौँ, स्पष्टीकरण सोधेका छौँ, 24 घन्टे स्पष्टीकरण सोधेका छौँ। अब त्यसपछि हामीले के गर्ने भन्ने कुराहरू व्यापक रूपमा सल्लाह भएर हामी 3-4 कामको अगाडि बढाएका छौँ। एउटा, हामी सबभन्दा पहिले चुनाव नहुने सङ्घहरूलाई हामीले तत्तर समिति गठन गर्दैछौँ छुट्टै, जसले 5 वर्ष, 7 वर्ष, 10 वर्षदेखि चुनाव गराएको छैन त्यस्तो सङ्घहरूलाई हामीले तत्तर समिति पहिलो कारबाही भनेको त्यो उनीहरू चुनावै नगरिकन कुनै पनि सङ्घमा कुनै पनि ओलम्पिकमा प्रतिनिधि हुन पाइँदैन, हैन। त्यस्तो जानेहरूलाई हामीले सबभन्दा पहिले चुनावको तत्तर समिति बनाएर हामीले चुनावको प्रक्रियामा अगाडि जान्छौँ। नम्बर 1, हाम्रो चाँडोभन्दा चाँडो तत्तर समिति बन्न सक्छ, एउटा प्रक्रिया त्यो हो। दोस्रो प्रक्रिया, हामीले सङ्घहरू जसले हाम्रो निर्देशन मानेन, हामी निर्देशन अदालतको आदेश मानेन, पूर्णावेदलको आदेश मानेन, त्यसको ऐन कानुन छ, हैन। त्यसलाई हामीले एउटा कुराहरू उहाँहरूको हाम्रो ऐन कानुनले दिएको अधिकारहरूलाई प्रयोग गरेर खत्ता रोका गर्न सक्छौँ। खेलाडीहरूलाई हामी विदेश जान सिफारिस गर्नेमा हामी उहाँको सिफारिसको मान्यता दिँदैनौँ। सिलेक्सन गर्ने र हाम्रो राष्ट्रिय खेलकुद परिषदबाट चिफ कोचहरू उहाँकैबाट नै सिलेक्सन गराएर खेलाडीहरू विदेश पठाउँछौँ, हैन। हामीले दिने रकमहरू छ, खेलकुदलाई दिने सङ्घहरूलाई पैसा त्यो रोका गर्छौँ, उहाँहरूको खत्ता रोका गर्छौँ, विदेशबाट आउने पैसालाई हामी रोका गर्छौँ। दोस्रो तेस्रो कुराहरू त्यसमा मात्रै सुने भने लास्ट उपाय हो हामीले उहाँहरू साँच्चैकै सुधार्ने हो भने उहाँहरू आफूले अदालतको निर्देशन विपरीत जुन कुराहरू गरिराख्नु भएको छ आफै सोचेर उहाँहरू के गर्नुहुन्छ, उहाँहरूको केही दिन हामी वेट एन्ड सीमा छौँ। कतिले हामीले मौखिक रूपमा निर्देशन पालन नगर्नेहरूलाई सङ्घहरूलाई हामीले तपाईँ आफ्नो कमिटीलाई भन्नुहोस्, तपाईँहरू राजीनामा दिनु पर्यो कि त्यहाँबाट के गर्नु पर्यो, उहाँहरूलाई सोचिराख्नु भयो होला, होइन। त्यो कुराहरू हामी अगाडि बढाएका छौँ। हाम्रो खेलाडीहरू भाग लिन्छ है। अब कुन तरिका भाग लिन्छ, विश्वमा धेरै देशहरू यस्तो छन् कि है, होइन, हामीले देखाएको छौँ कि विश्वमा धेरै देशहरू ल्यान्ड कानुन नमान्नेहरूलाई हामीले होला कुनै चिज झन्डामा नहोला हाम्रो खेलाडी भाग लिन विश्वास दिलाउन चाहन्छु। तयारीको अवस्था भइसकेको छ, होइन। अब हाम्रो अर्थ मन्त्रालय आज भोलि जाँदैछ। अब त्यसो आज बल्ल हाम्रो शपथ बोर्डको शपथ खुवायौँ। शपथ खाएपछि तद्दुराका साथ आफ्नो जिम्मेदारी अगाडि बढाउँछौँ हामी। अब हाम्रो यो सरकार गठबन्धनको लगभग 2/3 सरकार हो। कुनै किसिमको तपाईँहरूले यस जुन म्यान्डेट दिएको छ त्यसअनुसार यो सरकार 84सम्मको चुनावसम्म जान्छ। सङ्घको साथीहरूलाई सन्तुष्टि असन्तुष्टि, सङ्घकै साथीहरू कति साथीहरू ओलम्पिक कमिटीमा हामी रोक्दा रोक्दै पनि गएको छ, हाम्रै काङ्ग्रेसको साथीहरू पनि त्यहाँ गएको छ, होइन। एउटा कुरो। दोस्रो कुरो, हामी सङ्घको साथीहरूको सबैसित हामी कुरा गरेकै हो, छलफल गरेकै हो। हामी उहाँहरू सिफारिस चाहिन्छ भने सिफारिस उहाँहरू दिने भएकै नदिएको हो, होइन, माग्न पठाएको थियो। अब हामीले गर्ने उनीहरू या त पार्टीले निर्णय गरेर पठाउनु पर्थ्यो, पार्टीले निर्णय गरेको पठाउनु पर्थ्यो। पार्टी निर्णय त पार्टीको साथीहरू काङ्ग्रेसकै साथीहरू हुन्छ, होइन, लोकतान्त्रिक साथीहरू हुन्छ, कोही मेम्बर हुन्छ, कोही नेपाली काङ्ग्रेसको राम्रो पदमा बसेको, होइन, नगर सभापति हुन्छ, कोही के हुन्छ, होइन, कोही सङ्घकै अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ, होइन। त्यो साथीहरूको यो विषयमा त त्यति टिका टिप्पणी गर्नुहोस्, अन्तुष्टि हेर्नुहोस्, सन्तुष्टि हुने त ठाउँ त छैन, होइन।
होइन, किन छैन भन्दाखेरि साथीहरूको कसैको चाहना उपाध्यक्ष पाउने हुन्थ्यो होइन, कसैको लोकतान्त्रिक सबै साथीहरूलाई चारवटै साथीहरूलाई दिनुहोस् भन्ने हुन्छ होला होइन। अब त्यो कुराहरू कति कुराहरू म जुन कन्स्टिट्युसनबाट छु होइन, म एउटा राख्न सकेन अहिले होइन, मैले एउटा राख्न सकेन आफ्नो ठाउँबाट जुन क्याटेगोरीबाट छ मान्छेहरू होइन। त्यस कारणले सन्तुष्टि भएको छैन भन्ने कुराहरू त्यति लाग्दैन। पक्कै पनि तपाईँले जुन कुरा बताइनु भयो, अहिले हामीले युवा नीति 2072लाई संशोधन गरेर हाम्रो यही हप्तामा अर्को हप्तामा मन्त्री परिषदमा जाँदैछ, संशोधन गरेर हामी मन्त्री परिषदमा जाँदैछौँ 2081 भनेर एउटा युवा नीति। अनि 25मा जुन हो त्यसलाई हामी 35 बनाउने संशोधन गरेर बनाउँदैछौँ। तर जति प्रभावकारी युवाहरूको हुनुपर्थ्यो त्यो बजेटको अभावले, विभिन्न कामको अभावले र जुन तरिकाबाट हामीले यो गठन गरेका छौँ त्यसलाई धेरै कुराहरू चेन्ज गर्नुपर्ने म देख्छु। हामी तिन चारवटा कुरा परिवर्तन गर्न कोसिस गरिरहेको छौँ। एउटा तपाईँले प्रश्न यो नेपालको खेलकुद ऐन, त्यसपछि त्यसैभित्र युवा ऐन छ भने त्यसलाई, त्यसपछि कति नियमावलीहरू, अरू कुराहरू हामीले मेरो कार्यकालमा अगाडि बढाउन म कोसिस गरिरहेको छु र पास पनि हुन्छ भन्ने तपाईँलाई विश्वास दिन चाहन्छु।